सिएफसिसी कञ्चनपुरको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सामुदायिक वन समन्वय समिति कञ्चनपुरको 20औं वार्षिक साधारण सभा उद्घाटन समारोह सम्पन्न भएको छ। शुक्रबार सामुदायिक समन्वय समितिका अध्यक्ष महेश दत्त जोशीको अध्यक्षतामा सुदूरपश्चिम सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा विशिष्ट अतिथि, कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझा, डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख भीमराज कणेल, विभिन्न सामुदायिक वनकर्मी लगायतको सहभागितामा वार्षिक साधारण सभा मनाइएको हो। बन्द सत्र आज शनिबार सम्पन्न हुनेछ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि थापाले वनलाई असर नपर्ने गरी विकास निर्माण गर्नुपर्ने बताए। ऐन नियम र कानुनमा रहेर विकास निर्माण गर्नुपर्छ। उनले भने वन संरक्षणसँगै आय आर्जनका कार्यक्रम सञ्चालन गर्नुपर्छ। समयअनुसार नीति तथा कानुन परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। उनले उत्पादनमा आधारित रहेर कृषि अनुदान दिइने बताए। कृषि अनुदान सम्बन्धी व्यक्तिसम्म पुगेको देखिँदैन। नाम मात्रैको अनुदानलाई हटाएर उत्पादन गर्नेलाई मात्रै अनुदान दिने व्यवस्था गरिरहेका छौँ। उनले भने कृष्णपुर नगरपालिकामा कोल्ड स्टोर निर्माणका लागि बजेटको व्यवस्था गरिने उनले बताए। सबै नागरिकहरूले उपभोग गर्न पाउने खालका कार्यक्रमहरू बनाउँछौँ। उनले भने सुदूरपश्चिमका सबै जिल्लामा सबै नागरिकले सेवा पाउने खालका योजना सञ्चालन गरिनेछ। कृषि उत्पादनलाई बजारीकरणमा गर्ने व्यवस्था समेत मिलाउँछौँ। कृष्णपुर नगरपालिकाले जैविक विविधता संरक्षणका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको नगर प्रमुख हेमराज ओझाले बताए। जैविक विविधता संरक्षणका लागि वृक्षारोपण लगायतका कार्यक्रम गर्दै आएका छौँ। उनले भने पछिल्लो समय मानव वन्यजन्तुबीच द्वन्द्व देखिन्छ, यसका लागि पनि वन संरक्षण आवश्यक छ। सिस्ने सिमसारको गुरुयोजना बनाएर गिद्ध संरक्षण लगायतका गतिविधि सञ्चालन गर्ने उनले बताए। यसमा सामुदायिक वनहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। उनले भने सामुदायिक वन समन्वय समितिले वन तथा वातावरण संरक्षणका लागि विभिन्न कार्यक्रम गरिने अध्यक्ष महेश दत्त जोशीले बताए। उनका अनुसार सामुदायिक वन संरक्षणका लागि घाँसे मैदान व्यवस्थापन, चरीचरण व्यवस्थापन, वन हेरालु परिचालन, आगलागी नियन्त्रण सम्बन्धी तालिम, तारबार निर्माण, वृक्षारोपण, घोलमुहान निर्माण, मेसवार जडान गरिएको छ। यसैगरी तराई भूपरिधि कार्यक्रम सङ्घको सहकार्यमा वन उपभोक्ताहरूको आय आर्जनमा सहयोग पुगाउन दुना टपुरी उद्यम सहयोग, अवलोकन भ्रमण, होहियारी उद्यम सहयोग, मसला उद्यम सहयोग, विजयसालका भाँडा बनाउने तालिम, अटो रिक्सा तालिम, अमरेसो झाडु उद्यम सहयोग, अपाङ्गलाई आय आर्जन उद्यम सहयोग गरिएको बताएका छन्। त्यस्तै जङ्गलमा जल जङ्गल परियोजनाको सहयोगमा 30 स्थानमा 750 जनालाई वन डढेलो नियन्त्रण तालिम र 60 सामुदायिक वनमा 120 किलोमिटर अग्निरेखा निर्माण तथा मर्मत गरिएको छ। यसैगरी सामुदायिक वन समन्वय समितिले सिस्ने क्षेत्रमा 50 हेक्टर घाँसे मैदान व्यवस्थापन, चेतनामूलक बोर्ड जडान र 8वटा सामुदायिक वनमा विभिन्न प्रजातिका 25,000 बिरुवा रोपेको छ। कार्यक्रममा सिएफसिसी कञ्चनपुरका उपाध्यक्ष नरेश राज भट्ट, कृष्णपुर 4का वडा अध्यक्ष धर्मबहादुर सिंह, 5का अध्यक्ष टेक पाण्डे, शुक्लफाटा 8का अध्यक्ष महरा लगायतले स्वागत मन्तव्य राखेका थिए।
सत्य कुरा के हो भने कानुन बनायो भने कानुनमा मिस्टेक होला, केही चाहिँ समय सन्दर्भ अथवा समय अनुसार कानुन ऐन संविधान परिवर्तन हुँदै जाने कुरा हो, त्यसलाई समय सापेक्ष बनाउनुपर्छ, बनाउनु प्रक्रियामा जानै पर्छ। 5-7 वर्षको प्र्याक्टिसले अहिले हाम्रो शीर्ष नेताहरूले केही न केही हाम्रो मिस भयो, यसलाई चाहिँ अब करेक्सन गरेर जानुपर्छ भनेर लागिराख्नु भएको छ, जस अनुसार सहमति पनि भएको छ। त भने वडामा पनि प्रदेशमा पनि नगरमा पनि हामीले हिजो 5 वर्ष अगाडि बनाएका कानुन ऐन नियमहरूले काहीँ न काहीँ हामीलाई काम गर्नमा बाधा पुर्याएको छ, जनताको सेवामा चाहिँ काहीँ न काहीँ असर परेको छ भन्ने कुरा सत्य हो। त्यसलाई चाहिँ हामी परिमार्जन गर्नुपर्छ। समय
वनहरूको योजना तर्जुमा प्रक्रियाबाट उहाँहरूको योजना प्रक्रिया हामीले गरिसकेका छौँ। त्यो योजनाबाट उठान भई पारित गरी यस संस्थामा पेश भएका वन संरक्षण, वातावरण संरक्षण, जैविक विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलन, जीविकोपार्जन, आय आर्जन, स्थानीय तहसँग साझेदारी लगायतका कार्यक्रमहरू योजना बैङ्क बनाई योजना बैङ्कमा समावेश गरी बजेट सुनिश्चितताको आधारमा योजना कार्यान्वयन सुचारू गरिनेछ आगामी वर्षमा। नम्बर 1, वन्यजन्तुको वासस्थान सुधार, घाँसे मैदान व्यवस्थापन, पानी पोखरी निर्माण, घाँस तथा डाले घाँस रोपण कार्यक्रम राष्ट्रिय वन तथा सामुदायिक वनहरूमा गरिनेछ।
नम्बर 2, वन डेढो नियन्त्रण कार्यक्रम, खुल्ला चरीचरण व्यवस्थापन, बदुवा पशुपालन सहयोग, भुइँ घाँस तथा चारा व्यवस्थापन, भकारो सुधार कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 3, दाउरा खपत न्यूनीकरणका लागि वैकल्पिक ऊर्जा प्रयोग, विद्युतीय चुलो प्रयोग, गोबर ग्यास बायोग्यास निर्माणमा प्रवर्धनमा सहयोग गरिनेछ। नम्बर 4, उपभोक्ताहरूको आय आर्जन, दुना टप्परी उद्योग, मसला उद्योग, स्वेटर बुनाई, ढाका बुनाई, माहुरी पालन, अमरिसो झाडु उद्योग, बेतबाँस उद्योग, फर्निचर उद्योग, काष्ठकला लगायतका कार्यक्रम, काष्ठकला उद्योग लगायतका कार्यक्रमहरू सञ्चालन गरी एक समूह एक उद्योग कार्यक्रम सञ्चालन गरिनेछ। एउटा सामुदायिक वनमा एउटा उद्योग सञ्चालन गर्ने भन्ने हाम्रो आगामी वर्षको योजना रहेको छ। नम्बर 5, CBAPO गठन, पुनर्गठन, परिचालन तथा वन हेरालोहरूको क्षमता विकास कार्यक्रम, फायर लाइन निर्माण तथा वन डढेलो नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 6, आदिवासी, जनजाति, दलित, एकल महिलाका लागि क्षमता विकास तथा आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 7, इको क्लब निर्माण तथा परिचालन विद्यालय स्तरमा गरिनेछ। वन वातावरणको विषयमा जानकारी गराइनेछ। जैविक विविधता, जलवायु परिवर्तनका असरहरू, वन्यजन्तु संरक्षण सम्बन्धी पाठ्यक्रम निर्माण गर्न हामीले स्थानीय तहसित पनि पहल कदमी गर्ने। अब जैविक विविधता र वातावरण सम्बन्धमा जो स्थानीय पालिकाले पाठ्यक्रमहरू निर्माण गर्छ, आगामी दिनमा त्यो पाठ्यक्रममा वातावरण सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी समावेश गर्न स्थानीय तहलाई अनुरोध गर्ने कुरा पनि हामीले योजनामा राखेका छौँ। नम्बर 8, भूक्षय नियन्त्रण, जैविक तटबन्ध निर्माण, नदी उकास, नदी तटीय क्षेत्रमा वन संरक्षण तथा नदी किनारमा बेत, बाँस, अमरिसो रोपण, जलवायु परिवर्तनले पारेका असर न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 8, लोपोन्मुख प्रजाति, खास गरी विजयसाल संरक्षण, सङ्कटासम्पन्न विजयवन जीवजन्तु संरक्षण, खर मजदुर, सुनगोहो, गिद्ध, पाटेबाघ, गैँडा आदि प्रजाति संरक्षणका लागि वन्यजन्तु उद्धार केन्द्र सञ्चालन गरिनेछ। नम्बर 10, बाटो तथा सडक छेउमा वृक्षारोपण, वातावरण मैत्री सडक, सडक सौन्दर्यीकरण तथा सहरी वन निर्माणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वनका पदाधिकारीहरूको क्षमता विकासका लागि विभिन्न किसिमका तालिम, गोष्ठी तथा अवलोकन भ्रमणहरू कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 11, रैथाने अन्नबाली फलफुलहरूको बिउ संरक्षणका लागि कृषि जैविक विविधता संरक्षणका बिउ बैङ्क सञ्चालन गरिनेछ। नम्बर 12, स्थानीय सरकार, निजी क्षेत्र, सहकारी र गैर सरकारी संस्थाहरूको साझेदारीमा जैविक विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नम्बर 13, निजी वन प्रवर्धन, नर्सरी बिरुवा उत्पादन र फलफुल तथा सौन्दर्य प्रजातिका बिरुवा उत्पादनका लागि बहुवर्षीय नर्सरी स्थापना तथा सञ्चालन गरिनेछ। नम्बर 14, सरोकारवालाहरूसितको समन्वय बैठक, संयुक्त अनुगमन, योजना तर्जुमा गोष्ठी सञ्चालन, सबै सरोकारवाला निकाय, आदिवासी जनजाति प्रतिनिधिहरूको सहभागितामा कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 15, समन्वय समितिको संस्थागत विकासका लागि कर्मचारी पदाधिकारीका लागि क्षमता विकास तालिमहरू कार्यक्रम सञ्चालन गरिनेछ। अन्तमा यस वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यू, जुन वन वातावरण मन्त्रालयबाट उहाँको शपथ ग्रहण सुरु भएर वन वातावरणको उहाँको विशेष चासो छ। अहिले उहाँ भूमि व्यवस्था, कृषि तथा सहकारी जुन जनताको सरोकारको मन्त्रालय हो, त्यो मन्त्रालयको जिम्मेवार मन्त्री हुनुहुन्छ। उहाँलाई धेरै धेरै जनताले आशा गरेको व्यक्ति पनि हुनुहुन्छ। लामो राजनीतिक जीवन यात्रा सङ्घर्ष।